विज्ञान सेन्टरमा चाहिँ हाम्रो धरानबाट पाल्नुहुने हाम्रो सृजना म्यामलाई पनि हार्दिक नमस्कार। साथै हाम्रो पूर्वाञ्चल हाम्रो सेन्टर चाहिँ उर्लाबारी र लेटाङ सेन्टरको ओनर, त्यही माथि हाम्रो पूर्वाञ्चलको प्रमुख राधाकृष्ण सर म्यामलाई मेरो हार्दिक नमस्कार। र म विज्ञान नेपालमा आएको चाहिँ 3 वर्ष चलिरहेको छ। र 3 वर्षको दौरानमा मेरो जति भएको रोगहरू सबै निर्मूल भएर गएको छ। सबैभन्दा ढिलो मेरो चाहिँ मुटुको चाल बेसी बढ्ने र बेसी पसिना आउने थियो, त्यो चाहिँ निको हुनलाई मलाई 1.5 वर्ष लाग्यो। अहिले त्यो पनि मेरो गएको भदौ महिनादेखि त्यो पनि मेरो राम्रो भएको छ। र त्योभन्दा अरू चाहिँ ग्यास्ट्रिक सबैभन्दा छिटो राम्रो भयो। त्यसपछि मेरो चाहिँ कोलेस्ट्रोल थाइरोइड थियो, त्यो पनि 6 महिना पछाडि मैले चेकअप गर्न जाँदाखेरि सामान्य भएको छ। मलाई त्यसको दबाई औषधि केही पनि खानु पर्दैन। त्यसपछि मेरो यो जिउ शरीर सबै होल बडी सुनिन्थ्यो, एलर्जी हुन्थ्यो। Hello hello check, hello hello. अनि त्यो पनि अहिले मेरो त्यस्तो छैन, मैले कुनै पनि औषधिहरू खानु परेको छैन। त्यो चाहिँ सबै यो then चाहिँ विज्ञान नेपाललाई नै दिन चाहन्छु म, किनकि म चाहिँ आवश्यक परेको मेरो एकदम इम्पोर्टेन्ट कामभन्दा फाल्टो दिनहरू मैले वेस्ट गरिनँ। प्रत्येक दिन म विज्ञान नेपाल धाएँ आएँ। त्यही कारणले होला मेरो रोगहरू पनि एकपछि अर्को गर्दै निरन्तर निरन्तर लगातार रूपमा जाति निको भएर गयो। र अहिले म विज्ञान नेपालप्रति धेरै नै खुसी र आभार व्यक्त गर्न चाहन्छु। Hello hello. र यसरी निरन्तर आइराख्ने क्रममा म चाहिँ के अहिले पहिले एन्जलहरू हुनुहुन्थ्यो, उहाँहरूलाई बिदाई गरियो र अहिले नयाँ प्रिन्स र एन्जलहरू हुनुहुन्छ। उहाँहरू पनि पहिलेको जस्तै एकदम मिजासिलो, हाम्रो मर्म दुःखलाई बुझ्ने हुनुहुन्छ। त्यही माथि एउटा छोरा, एउटा प्रिन्स पाएका छौँ अहिले हामीले। यसमा पनि म धेरै खुसी छु। उहाँहरूको माया पहिलेको भन्दा घटेर गएको छैन। पहिलेको एन्जलहरू जस्तो माया गर्नुहुन्छ, त्योभन्दा पनि बेसी छोरा हो। छोरा अहिले एकजना छोरा चाहिँ हामीलाई हाम्रो सेन्टरमा चाहिने रहेछ। र कहिले अँधेरो हुन्छ, कहिले के हुन्छ होइन, एउटा आँट, एउटा भरोसा अहिले चाहिँ पुरा भएको छ। सर त हाम्रो आउनुभएको थियो, जोडिनु भएकै थियो, उहाँकै सेन्टर हो, त्यही माथि एउटा प्रिन्स थपिनु भएको छ। यसमा नि म साह्रै खुसी छु। नयाँ नयाँ भन्दा भन्दै पुरानो भइसक्नुभयो। उहाँहरू तिनैजना यति मिल्नुहुन्छ, पहिलाको जस्तै मिलेर हामीलाई सेवा गर्नुहुन्छ। बाबा आमा के छ कसो छ भनेर उहाँहरूको चाहिँ सेवाप्रति पनि सन्तुष्टि छु। त्यही माथि राधा म्यामले दिनुभएको निःशुल्क सेवा, पूर्व पश्चिम उत्तर दक्षिण जहाँबाट जुन क्षेत्रबाट जुन जातबाट आए पनि यहाँ सेवा सबैको लागि समान छ, बराबरी छ। कसैलाई काखा कसैलाई पाखा छैन। जुनसुकै रोग लागेर आएको भए पनि उहाँहरूले हामीलाई निःशुल्क रूपमा सेवा दिनुभएको छ। आज हाम्रो छोरा त कहाँ छ, छोरी कहाँ छ, त्यही पनि अरूको बाबा आमाले जन्माइदिनु भएको छोराछोरीले चाहिँ हामीलाई सेवा दिनुभएको छ। यसको लागि म धेरै धेरै मुरी मुरी धन्यवाद गर्न चाहन्छु। यो उहाँहरूको यो माया, यो सेवालाई म हृदयमा राख्दै कहिले पनि भुल्नेवाला छैन। र यो सेवा मलाई मन परेर, यो प्रोडक्ट विज्ञान प्रोडक्ट मलाई मन परेर मैले आउँदै जाँदै गर्ने क्रममा धेरै सङ्घर्षहरू पनि भयो। अब रोगसँगको सङ्घर्ष भयो, रोगसँगको सङ्घर्ष गर्दा गर्दा निको पनि भयो र अलिअलि अलि थोपा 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 गर्दै गर्दै म्यामकै कुरालाई मैले पालना गरेर, उहाँले भन्नुहुन्थ्यो दसैँको अलिकति राखिदिनु होला, तिहारको अलिकति राखिदिनु होला, माता औँसीको भाग अलिकति राखिदिनु होला, यसो भन्नुहुन्थ्यो। त्यसो गर्दै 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 थपथाप गरेर मैले टप एन्ड टप घरमा लगेको छु। अघि उहाँको कुराहरूलाई मैले शिरोधार्य गरेर नै अलिअलि गरेर बढाएर मैले लगेँ। र अब म मात्रै सन्चो भएर भएन, मैले घर परिवारको लागि पनि लगेको हुँ। र अब बुढेसकालको सहारा पनि चाहिँदो रहेछ। हेर्नुहोस्, छोराछोरीले त छोडेर जाँदो रहेछन्, आखिरीमा के गर्नु त? पहिले जति दुईजना बुढाबुढी थियौँ, अहिले सबै घरमा त्यही दुईजना बुढाबुढी छौँ। अब के गर्ने भने हामी रोगी पागी त भइहाल्यौँ। त्यो टप एन्ड टपमा सुत्यो, जुरुक्क उठ्यो, बिहान बेलुकाको आफ्नो कार्य गऱ्यो, फेरि बेलुका भयो सुत्यो। हाम्रो सहारा हाम्रो छोराछोरीले दिने माया चाहिँ हामीलाई भिगेनको प्रोडक्टले अहिले दिइरहेको छ। त्यही भएर मैले अहिले लगेको छु। हामी पनि दुईजना छौँ, पालै पालो गरेर सुत्छौँ, आनन्द भएको छ, फ्रेस भएको छ। मेरो श्रीमानलाई पनि धेरै नै राम्रो हुने रहेछ भनेर उहाँलाई पनि विश्वास लागेको छ। त्यही भएर हजुरहरूले पनि विज्ञानलाई आत्मसात माया गरेर आफ्नो घरमा एउटा एउटा प्रोडक्ट जसरी भए पनि भित्राइदिनु होला। हजुरहरूको लागि मेरो यो हार्दिक अनुरोध छ। र त्यति मात्रै नभएर हामीले अहिले हामी एउटा रोगको लागि चेकअप गर्नु गयौँ भने 1000-1500 रुपियाँ डक्टरलाई नाम लेखाउनको लागि जान्छ। त्यो त नाम लेखाउनुको लागि मात्रै भयो, रोग त के छ चेकअप गरेकै छैन। अनि कति दिन कुर्नुपर्ने हो, त्यसपछि डक्टर भेटाइन्छ, अनि डक्टरले यो भयो भनेर सर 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 लेखिदिनुहुन्छ, अनि हामी जानु पऱ्यो, चेकअप गर्नु पऱ्यो। आज त्यो चेकअप गर्ने फेरि अर्कै हुन्छ, भेटिन्छ कि भेटिँदैन, कति दिन धाउनु पऱ्यो, अनि दबाई खानु पऱ्यो। एउटा दबाई खाँदाखेरि अर्कोले हान्छ, फेरि त्यो किन अर्कोले हान्छ, त्यो किन अर्कोले हान्छ। म पनि यो पहिले मैले पनि धेरै औषधि उपचार गरेको थिएँ। त्यो क्रममा दमकमा 2-3 ठाउँ गएँ, सुरुमा अरनी आएँ, त्यहाँदेखि धरान पुगेँ, त्यहाँदेखि मेरो चाहिँ रातो ब्लड चाहिँ घटेर गयो, हस्पिटल जोइन हुने बेला भयो। अब के गर्ने त भन्दाखेरि मैले यही थेरापी नै गरेँ। यो थेरापी गर्दै गएपछि मेरो त्यो रातो ब्लड पनि पूर्ति हुँदै आयो। त्यसको साथसाथै मैले खाने पर्ने कुराहरू चाहिँ फलफुलहरू खाएँ र दाल भातसँगै सलाद यस्तो यस्तो मिलाएर खानु पर्दो रहेछ। सरी, त्यो गर्दै खाएपछि मेरो रोगहरू पनि पहिलेभन्दा घट्दै गयो कि आफूलाई नै थाहा हुँदै जाँदो रहेछ। त्यो जुन त्यो ब्लडको लेभल बढ्दै जाँदाखेरि अलिकति तागत पनि हुने, रिङ्गटो नचल्ने, त्यसो हुँदै हुँदै गएपछि म लगातार त्यो उर्लाबारी विज्ञान थेरापी पर 7 नम्बरमा हुँदा म लगातार गएँ गएँ, जस्तै घाम पनि पानी पनि जे होस् पुगेकै हुन्थेँ। पुगेर एक दुईवटा गीत पनि गाइन्थ्यो, यसो दोहोरी पनि खेलिन्थ्यो। पहिलेको बाबा आमा मलाई यहाँ खनाल बाबा आमा देख्दाखेरि मलाई पहिलेको याद आइरहेको छ। उहाँहरू हाम्रो त्यतिखेरको समकालीनै हो। उहाँहरूले त पहिले नै घरमा प्रोडक्ट भित्राइसक्नुभयो। अनि हाम्रो यहाँ बाबा हुनुहुन्छ अगाडि, उहाँ पनि हो। अनि त्यसो गर्दै गर्दै म चाहिँ अब त्यही हो, समयले मलाई पछाडि पार्यो, त्यही भएर मैले ढिलै गरेर लगेको छु। जे होस् हजुरहरूले पनि यस्तो कुराहरूलाई मनन गर्दै पैसा भनेको कुरो अलिअलि अलिअलि गर्दै जतन गर्नु पर्दो रहेछ। त्यसो गरेर हजुरहरूले पनि बुढेसकाल लाग्दै गयो, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। स्वास्थ्य भन्ने कुरो पैसा त आउँछ जान्छ, तर स्वास्थ्य आफ्नो जीवन आफ्नो जवानी भन्ने कुरो ढल्केपछि कहिले पनि फर्केर आउँदैन। त्यस्तै हो स्वास्थ्य पनि। यो जिन्दगी के अरे ढल्कियो सानी, हेर्दै हेर्दै बितियो जवानी भन्ने गीतको एकदम म स्मरण गर्दै तपाईँहरूले पनि हो घरमा छोरा छ छोरी छ कमाइ छ, हजुरहरूको कमाइ हजुरहरूको सम्पत्ति हातमा हुँदा हुँदै एउटा लगाएर राख्नु होला। भोलि पर्सि छोराछोरीको हातमा पुगेपछि त के हो कसो हो थाहा छैन, दिनेले दिनुहुन्छ नदिनेले त दिनुहुन्न। म यहाँ हेर्दैछु कति बाबा आमाको के गर्नु, किन्नु त चाहिएको छ नि, मलाई फल्दाले पैसा दिँदैन, छोराले दिँदैन, बुहारीले दिँदैन भन्नुहुन्छ। त्यो कुरा मैले सुनिरहेको छु, सम्झिरहेको छु। भोलि पनि मलाई के होला कि भनेर मैले पनि हतार हतार गरेर एउटा टप एन्ड टप घरमा लगेको छु। हजुरहरूले पनि चाहनुहोला, इच्छा गर्नुहोला, इच्छा जहाँ इच्छा त्यहाँ उपाय हुन्छ। पैसाभन्दा ठुलो रोग होइन। भोलि ठुलो रोग लाग्यो भने घर बेच्दा पनि पुग्दैन, जग्गा बेच्दा पनि पुग्दैन। हेर्नुहोला, अहिले 3-4 लाखको लोभ नगर्नु होला। हजुरहरूसँग पैसा बाबा आमासँग पक्कै पनि छ, हजुरले पनि माया गरिदिनु होला, हाम्रो सर र म्यामलाई सहयोग गरिदिनु होला। उहाँहरूले हजुरहरूले हामीहरूले लग्यौँ भने त यो सञ्चालन हुने हो, यो अलिक माथि माथिल्लो माथिल्लो खुड्किलामा पुग्ने हो, अरू पनि मिसिनहरू थपिने हो। उहाँहरूले हाम्रो सेवा गर्नुभएको छ, त्यो सेवाको मेवा चाहिँ हामीले पनि अलिकति उहाँहरूलाई चखाउने कोसिस गर्नैपर्छ। बाबा आमाहरू हजुरहरूले जसरी जे गरेर हुन्छ एउटा एउटा यहाँको प्रोडक्ट लगिदिनु होला। र हामी यहाँ हाम्रो लागि केही नयाँ नयाँ कुराहरू लिएर हाम्रो धरानबाट म्याम आउनुभएको छ, उहाँले पनि हाम्रो स्वास्थ्यप्रति राम्रो राम्रो कुराहरू भनिदिनुहुन्छ। हजुरहरूले एकदम धैर्य धारण गरेर सुनिदिनु होला। उहाँहरू पनि पहिले एकपल्ट उहाँसँग भेट भएको थियो, फेरि भेट हुने मौका पाएको छु। उहाँको मिठो मिठो कुराहरू, उहाँले स्वास्थ्यप्रति कति राम्रो राम्रो कुराहरू दर्शाउनु हुनेछ, त्यो पनि हजुरहरूले राम्ररी मनन गर्नुहोला। यति भन्दै मेरो प्यारो प्यारो एन्जल, मेरो यहाँको पूर्वाञ्चलको ओनर सर म्याम, पूर्वाञ्चलको सञ्चालक सर राधाकृष्ण सर म्यामलाई हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।